सन् 2026 वृष राशिका जातकहरूका लागि कस्तो रहनेछ सम्पूर्ण भविष्यफल लिएर फेरि म उपस्थित भइसकेको छु। तपाईहरू सबैलाई हाम्रो सनातन युट्युब च्यानलमा स्वागत गर्दै आज म कुरा गर्नेछु वृषभ राशिवाला जातकको यो वर्ष भाग्य, करियर, स्वास्थ्य, वैदेशिक क्षेत्र, त्यस्तै पढाइ अनि वैवाहिक जीवन र प्रेम जीवनका कुराहरू म आज जोड्नेछु। वृषभ राशिको थोरै स्वभावका पनि कुरा गर्नुपर्दा स्वभावको पनि कुरा गरौँ। शुक्र यस राशिको राशि स्वामी हुनुहुन्छ र यो राशिको महत्त्वपूर्ण खासियत भनेको चाहिँ धैर्यवान हुन्छन् यिनीहरू। यिनीहरू स्थिरतामा विश्वास गर्छन्, भरोसायोग्य हुन्छन् अनि कर्ममा एकदमै लगाव दिने खालका हुन्छन्। भौतिक सुख सुविधाको चाहिँ भोगी हुन्छन्। कस्तो भोगी भन्नुहुन्छ भने काम चाहिँ गधाको जस्तो गर्ने तर सुख भोग चाहिँ राजाको जस्तो गर्ने भन्नाले अत्याधिक परिश्रम पनि गर्ने र सम्पूर्ण ती भौतिक सुख सुविधाका सामग्री जे छन् ती सबै उपभोग पनि गर्ने, यस्तो खालको बानी रहन्छ वृषभ राशिवाला जातकको। त्यस्तै यिनीहरू अलिकति परिवर्तन हुन डराउँछन्, छिट्टै परिवर्तन चाहिँ भइहाल्दैनन् र अत्याधिक जिद्दीपना पनि देख्न पाइन्छ यस राशिवाला जातकको। कुनै कुरामा लागेपछि यही नै सत्य हो भन्ने खालको एउटा जिद्दीपना रहन्छ। त्यस्तै कामको कुरामा यिनीहरू एकदमै मेहनत हुन्छन् अनि जोखिम भन्दा पनि सुरक्षित बाटो रोज्न मन पराउँछन्। जोखिममा यिनीहरू खासै लाग्दैनन्, कुन सुरक्षित हुन्छ त्यसैतर्फ लाग्न रुचाउँछन्। यो भयो थोरै तपाईलाई स्वभावका कुरा भए। अब हामी लागौँ यस वर्षको वार्षिक फलतर्फ। यो वर्ष शनिको साढे साती तथा अढैया यस राशिवाला जातकलाई छैन। त्यो भएकाले अब हामी लागौँ पहिलो। पहिलो चाहिँ के छ त भन्दा चैत्र 20 पछाडि कार्तिक भित्रमा चाहिँ यस राशिवाला जातकहरूले चाहिँ नयाँ घर अथवा बसेको ठाउँ छोडेर अर्को कुनै नयाँ ठाउँमा सर्ने तपाईँको योजना जुन छ, नयाँ घर किन्ने योजना रहेको हुनसक्छ अथवा त्यो आफू बसिरहेको ठाउँ छोडेर अन्यत्र जान चाहिरहेको अवस्था हुनसक्छ। त्यस्तै बच्चाको पनि प्लानिङ हुनसक्छ, हामी बच्चा पाउने अथवा यस्तो खालको केही प्लानिङ तपाईँहरूको रहन सक्छ दम्पतिहरूको भने यो वातावरण तपाईँहरूको लागि अनुकूल रहनेछ, उपयुक्त रहनेछ र तपाईँले यो चाहेको, यो सोचेको कामना यो वर्ष पुरा हुने देखिन्छ। अथवा तपाईँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ र घर आउन चाहिराख्नु भएको छ, आफ्नो परिवारसँग भेट्न चाहिराख्नु भएको छ र परिवारलाई पनि कुनै नयाँ पैतृक ठाउँ छोडेर चाहिँ नयाँ ठाउँमा चाहिँ लैजान्छु भनेर सोचिराख्नु भएको छ भने पनि त्यो पनि तपाईँको पुरा हुन्छ। र रोजगारीकै सिलसिलामा चाहिँ आफू बसेको ठाउँभन्दा अर्को कुनै ठाउँमा गएर काम गरिराख्नु भएको छ र परिवारसँगै बस्ने तपाईँको योजना पनि पुरा हुन्छ यो वर्ष। त्यसैले यो वर्ष एउटा ठुलो मैले हजुरहरूलाई भविष्यवाणी, भविष्यफल बताएँ। त्यस्तै यही वर्ष चाहिँ तपाईँले चाहिँ नयाँ कार्यको थालनी, नयाँ कर्ममा पनि हात हाल्नुहुनेछ। र दोस्रो कुरा गरौँ। दोस्रो कुरो गर्नुपर्दा यो वर्ष तपाईँ आफ्ना कार्यहरूलाई चाहिँ एकदमै सरल र सहज तरिकाले गर्नुहुनेछ। एकदमै ठुला ठुला जिम्मेवारी पनि तपाईँ लिनुहुनेछ र अत्याधिक परिश्रम गर्नुपर्ने काम अरूका नजरमा रहे तापनि तपाईँले त्यसलाई स्मार्ट तरिकाले काम गर्नुहुनेछ। चाहे तपाईँले त्यो अहिलेको जुगमा चाहिँ एआई अथवा कुनै स्मार्ट तरिकाले युज गरेर, टेक्नोलोजी युज गरेर गर्नुहोस् अथवा आफ्नो सहयोगीहरूद्वारा सहयोग लिएर गर्नुहोस्, देख्नेवालाले तपाईँलाई चाहिँ एकदमै मान्नेछन्, किनभने तपाईँले चाहिँ त्यस्तो गाह्रो होला भन्ने काम एकदमै सहज तरिकाले, स्मार्ट तरिकाले, बिना परिश्रम, आफ्नो हात खुट्टा नदुखाइकन यी कार्यहरू तपाईँले गर्न सक्नुहुनेछ। यो वर्षभरि नै तपाईँ स्मार्ट रहनुहुनेछ। दोस्रो कुरा बताएँ। र यही वर्ष चाहिँ तपाईँको जो जागिरमा हुनुहुन्न अथवा जागिर केही छैन, करियरको अन्यलतामा रहेका जो हुनुहुन्छ उहाँहरूले पनि जागिर पाउने अथवा आफ्नो जीवनको केही निकासहरू भेट्न सक्ने अवस्था पनि देखिन्छ। अब तेस्रो कुरा गर्नुपर्दा श्रावण 10 गते पश्चात चाहिँ तपाईँको प्रमोसन हुने योग छ अथवा व्यवसायमा नाफा प्रशस्त हुने योग रहेको छ। तपाईँले आफ्नो लक्ष्य प्राप्ति नजिकैबाट निहाल्नुहुनेछ अथवा लक्ष्य प्राप्ति नै गर्नुहुनेछ। नयाँ कार्यको केही थालनीहरू पनि मैले अघि चैतमा भने, चैतदेखि कार्तिकको समयमा भनेको थिएँ। यो श्रावण 10 गते पश्चात चाहिँ नयाँ कार्यको थालनी अवश्य नै गर्नुहुनेछ। यो तेस्रो मैले बताएँ भविष्यफल। त्यस्तै अब चौथो भविष्यफलको कुरा गर्नुपर्दा तपाईँ जो अविवाहित हुनुहुन्छ र विवाहको इच्छा राखिराख्नु भएको छ अथवा त्यसतर्फ आकर्षित भइराख्नु भएको जो व्यक्ति हुनुहुन्छ उहाँहरूको चाहिँ यो जेठ महिनामा विवाहको योग रहेको छ। जसको विवाहको उमेर भएको छ उहाँहरूको लागि कुरा गरेँ। र यदि विवाह नै तपाईँको सम्पन्न नहुने त्यस्ता खालका अवस्थाहरू रहे भने पनि तपाईँ इङ्गेज हुनुहुनेछ, इङ्गेजमेन्ट रहनेछ, तपाईँको फुलमाला हुनेछ। र यो एउटा भविष्यवाणी मैले तपाईँहरूलाई गरेँ। र यही समयमा चाहिँ तपाईँको माङ्गलिक कार्यहरू हुनेछन्, धार्मिक यात्रा हुनेछन्, अत्याधिक लाभ जुन क्षेत्रमा हुनुहुन्छ त्यो क्षेत्रबाट लाभ लिने बेला यही समय रहेको र यो समय तपाईँको लागि अति शुभ रहेको कुरा मैले निवेदन गरेँ। र पाँचौँ कुरा गर्नुपर्दा विद्यार्थीहरूको लागि यो वर्ष अत्यन्तै शुभ रहनेछ, किनभने पाँचौँ घरको कारक तत्त्व सूर्य, सूर्यकै वर्ष रहनेछ। र यदि जो विद्यार्थीहरू चाहिँ लोकसेवाको तयारी गरिराख्नु भएको थियो अथवा सरकारी क्षेत्रमा चाहिँ छिर्न कोसिस गरिराख्नु भएको थियो उहाँहरूले चाहिँ यो पुरा गर्नुहुनेछ। सरकारी काम कार्यमा चाहिँ तपाईँ लाग्नुहुनेछ। त्यो भएकाले विद्यार्थीहरूका लागि यो महिना एकदमै, यो वर्ष एकदमै राम्रो रहनेछ। र तपाईँलाई देखेर तपाईँको पिताजी पनि एकदमै गर्वको महसुस गर्नुहुनेछ अथवा परिवारकै नाम रोशन गर्नुहुने देखिन्छ। र वैदेशिक शिक्षाका लागि जो जान चाहिराख्नु भएको थियो उहाँहरूको लागि पनि ढोका खुलेको छ। विद्यार्थीहरूले यो वर्ष चाहिँ वृषभ राशिका जातकहरूले चाहिँ उच्च शिक्षाका लागि विदेश पनि जान सक्नुहुनेछ। छैटौँ र अन्तिम कुरा रहेको छ स्वास्थ्यको हिसाबले सब ठिकठाक रहनेछ। तपाईँलाई ज्यादै सोच्ने चाहिँ एउटा समस्या रहनेछ, ओभर थिङ्किङ भन्छ। यस्तो कुराले चाहिँ तपाईँलाई हैरानी नै पार्नेछ। तपाईँ मानसिक रूपमा अलिकति विक्षिप्त अथवा तनाव रहनुहुने देखिन्छ। मन एकचित्त नरहने जस्तो, एक ठाउँमा मन नलाग्ने जस्ता समस्याहरू तपाईँमा रहनेछ। तपाईँले एउटा कुनै कुरालाई लिएर त्यो जिद्दीपना चाहिँ छोड्नुहुने छैन, त्याग्नुहुने छैन, यस्तो देखिन्छ यो वर्ष। र आफ्नो बाणीमा ध्यान दिनुहोला। यो वर्ष तपाईँको जुन प्रेम जीवन छ यो चाहिँ तपाईँको अलिकति नराम्रो रहन सक्छ। आफ्नो बाणीलाई विशेष ध्यान दिनुहोला। तपाईँको रिलेसनमा चाहिँ केही न केही तनाव चाहिँ अवश्य रहन्छ यो वर्ष। त्यस्तै अलिकति बोल्दाखेरि चाहिँ आफ्नो परिवार श्रीमती श्रीमानसँग वृषभ राशिका जातकहरूले अलिक संयमता अपनाएर एकदमै आवेशमा नआइकन बोल्नुहोला। बाणी तपाईँको अलिकति समस्या हुनसक्छ बाणीमा, र केही तपाईँले भन्न खोजेको कुराको अर्थ चाहिँ अर्को अर्थ लाग्न सक्ने अवस्था पनि बनेको छ। त्यसैले यस कुरालाई विशेष मनन गर्नुपर्ने देखिन्छ वृषभ राशिवाला जातकले यो वर्ष। यो वर्ष विशेष गरी तपाईँले शुक्रको बीज मन्त्र गर्नुहोला उपायमा। त्यस्तै तपाईँ सक्नुहुन्छ भनेदेखि चाहिँ खीरहरूको दान ब्राह्मणहरूलाई गराउनुहोला, अथवा खीरको भोजन तपाईँले ब्राह्मण, अनाथ अथवा वृद्धहरूलाई गराउनु सबैभन्दा श्रेयस्कर देखिन्छ। अथवा तपाईँ त्यो सक्नुहुन्न भने दुग्धजन्य सामग्रीहरू दान पनि गर्न सक्नुहुनेछ, कसैलाई दिन खुवाउन सक्नुहुनेछ। र हनुमान चालिसा तपाईँले अवश्य पाठ गर्नुहोला। त्यस्तै सूर्यलाई जल चढाउन नबिर्सिनुहोला यस वर्ष वृषभ राशिवाला जातकले। आजको कार्यक्रम कस्तो लाग्यो सुनेर अवश्य प्रतिक्रिया दिनुहोला र हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजलाई म बिदा चाहन्छु। राधे राधे।